बहुप्रतीक्षित नेपाल प्रिमियर लिग NPL सुरु। उद्घाटन खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले हरायो।
पालिका तहको रिक्त पदमा हुने उपचुनावको तयारी पूरा, 376 जना उम्मेद्वार प्रतिस्पर्धामा। चुनावलाई विश्वसनीय बनाउन आयोगको 3 बुँदे निर्देशन।
BRI अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री राणाको भनाई, साझा सहमतिमा मात्रै अघि बढ्ने।
नेपालमा HIV संक्रमण 91% घट्यो, संक्रमित मध्ये 87%ले औषधि खाइरहेका सरकारको दावी।
र फिनल्यान्डमा गुगलको डाटा सेन्टर विस्तार, 2 करोड 70 लाख युरोको जग्गा किन्यो।
नेपालको अहिलेसम्मकै ठूलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग NPL आजदेखि सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको NPL किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा सुरु भएको हो। एनपीएलमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 2 विकेटको क्षतिमा 15 ओभर 2 बलमा भेट्टायो। जनकपुरका लागि श्रीलङ्कन क्रिकेटर लाहिरु मिलन्थाले अभिजित 75 रन बनाए। विराटनगरका क्रिस सोल र प्रतीश जीसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले 55 रन बनाए। जनकपुरका लागि ललित राजवंशीले 3, किशोर महतो र हर्ष ठाकुरले 2-2 तथा बने माइक र मोहम्मद मोहसिनले एक एक विकेट लिए। एनपीएलको दोस्रो खेलमा पर्सि सोमबार बिहान 9:15 बजे काठमाडौँ गोर्खाज र चितवन राइनोज तथा तेस्रो खेलमा सोमबार दिउँसो 1:15 बजे जनकपुर बोल्ट्स र कर्णाली याक्स प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bolts, Karnali Yaks, Kathmandu Gorkhas, Lumbini Lions, Pokhara Avengers र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धी छन्। आजदेखि सुरु भएको प्रतियोगिता पुस 6 गतेसम्म सञ्चालन हुनेछ। एनपीएल विजेता टोलीले 1 करोड 11 लाख रुपियाँ पुरस्कार पाउनेछ। त्यस्तै उपविजेताले 55 लाख, तेस्रो हुनेले 30 लाख र चौथो हुने टोलीले 20 लाख रुपियाँ पुरस्कार पाउने क्यानले जनाएको छ। नेपाल प्रिमियर लिगका 8 टोलीलाई चिनाउने एन्थम गीतमा केन्द्रित रङ्गदर्पण तपाईँले केही बेरमा सुन्न सक्नुहुन्छ।
पालिका तहको 41 रिक्त पदका लागि भोलि मतदान हुँदैछ। उपचुनावको सबै तयारी पूरा भएको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। चुनाव हुने पालिकामा स्थापना गरिएका मतदान केन्द्रमा भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। नगरपालिकाको मेयर 1, उपमेयर 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपचुनाव हुन लागेको हो। उपचुनावमा 376 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। मतदान सकिएर सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य सुरु हुनेछ। मतगणनाको अत्याधिक परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने आयोगले जनाएको छ। आयोगले मतदाता नामावलीमा नाम भएका सम्बन्धित निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाताले आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गरी आफ्नो मताधिकारको प्रयोग गर्न आह्वान गरेको छ। यसैबीच उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिलाई 3 बुँदे निर्देशन जारी गरेको छ। आयोगको निर्देशनमा मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने उल्लेख छ। यस्तै मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको सांकेतिक पोसाक र चीजवस्तु लगाउन, बोक्न वा देखाउन नहुने, मतदाता तथा आयोगले अनुमति दिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने उल्लेख छ। आयोगले मतदान केन्द्रको परिसरभित्र आचार संहिता विपरीत कुनै कार्य वा अन्य अवाञ्छित गतिविधि हुन नदिन विज्ञप्ति मार्फत आह्वान गरेको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले belt and road initiative BRI अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्कनु भएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा BRI अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको पाएको बताउनुभयो। देशभित्रको परिस्थितिका कारण नेपाल ऋण लिन सक्ने परिस्थितिमा नरहेको कुरा आफूले प्रष्टसँग राखेको र चीन सरकारले आफूहरू आन्तरिक सल्लाह गरेर निर्णय लिने एवं नेपाललाई पनि आन्तरिक सल्लाह गरेर प्राथमिकताका साथ एजेन्डाहरू ल्याउन आग्रह गरेको उहाँले बताउनुभयो। उहाँले चिनिया परियोजना बीआरआईको कार्यान्वयन योजना दुवै देशको सहमति र नेपालमा पनि सबैको साझा सहमतिका आधारमा हुने बताउनुभयो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अस्ति बिहिबार चीन जानुभएकी राणाले हिजो चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि चीन जानुभएको हो। उहाँ फेरि सोमबार प्रधानमन्त्री ओलीसँगै चीन जाने कार्यक्रम छ। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा सहभागी हुने उहाँ एकमात्रै मन्त्री हुनुहुन्छ।
नेपालमा एचआईभी संक्रमण 91% घटेको छ। सन् 2000 को तुलनामा सन् 2023मा एचआईभीको संक्रमण 91% घटेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले जानकारी दिनुभयो। केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्क अनुसार सन् 2023मा 457 जना एचआईभीका नयाँ संक्रमित भेटिएका छन्। सन् 2000मा 5100 जना नयाँ संक्रमित भेटिएका थिए। सन् 2000 देखि सन् 2023 सम्म नेपालमा 30,300 जनामा एचआईभी संक्रमण पुष्टि भएको छ। नेपालमा सन् 1998मा पहिलो पटक एचआईभी एड्स देखिएको थियो। नेपालमा सन् 2030 सम्ममा एड्स तथा एचआईभीलाई अन्त्य गर्ने रणनीति रहेको छ। केन्द्रका निर्देशक डाक्टर सर्वेन्द्र शर्माले सरकारले एचआईभी उपचारमा उल्लेखनीय काम गरेकाले नयाँ संक्रमित कम भइरहेको बताउनुभयो। केन्द्रको तथ्याङ्क अनुसार संक्रमित मध्ये 87% औषधि खाइरहेका छन्। औषधि सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। नेपालमा एचआईभी संक्रमित मध्ये सुईबाट लागु पदार्थ प्रयोग गर्ने, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशी नै रहेका छन्। भोलि डिसेम्बर 1 तारिक 37औं विश्व एड्स दिवस मनाइँदैछ। यस वर्ष विश्व एड्स दिवसको नारा एड्स अन्त्यका लागि सबैको सुनिश्चितता गरौं भन्ने रहेको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 को शान्ति टोलमा बसको ढोकाबाट खसेर दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 5 का 50 वर्षका सञ्चबहादुर लामा र नुवाकोटकै ताजी गाउँपालिका वडा नम्बर 1 का 58 वर्षीय सुन्तरी ओझा रहेका प्रहरीले जनाएको छ। बिहान बसको ढोकाबाट खसेपछि गम्भीर घाइते भएका उनीहरूको त्रिवी शिक्षण अस्पतालमा उपचार क्रममा ज्यान गएको हो। ढोकाबाटै खसेर घाइते भएका त्यही बसका सहचालकको उपचार भइरहेको र फरार रहेका चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच सङ्खुवासभामा अगेनामा परेर एकजनाको ज्यान गएको छ। धर्मदेवी नगरपालिका वडा नम्बर 3 मुढे सिरानका 34 वर्षीय झुमनाथ पौडेलको आफ्नै घरको अगेनामा परेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। केही समयदेखि मूर्छा पर्ने रोगबाट ग्रसित पौडेलको टाउको सहित शरीरको माथिल्लो भाग जलेको अवस्थामा भेटिएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
Rapti engineering college
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एनपिएलको उद्घाटन खेलमा जनकपुरले विराटनगरलाई हरायो। पालिका तहको रिक्त पदमा हुने उपचुनावको तयारी पूरा। बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री राणाको भनाई। नेपालमा एचआईभी संक्रमण 91% घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रमा सुधार आएकाले ढुक्कसँग लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। रूपन्देही उद्योग संघले बुटौलमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा समस्या परेको भन्दै अहिले अर्थतन्त्रमा सुधार आएको बताउनुभयो। अहिलेको सरकार प्रतिनिधि सभाबाट बन्ने सबैभन्दा बलियो सरकार रहेको उहाँको दावी छ। अहिलेको सरकार 2084 को चुनावसम्म नढल्ने दावी गर्दै अर्थमन्त्री पौडेलले लगानीका लागि डराउन नपर्ने बताउनुभयो। उहाँले अब तीव्र गतिमा औद्योगिकीकरणमा जानुपर्ने बताउनुभयो। सरकारले बुटवलको मोतीपुर औद्योगिक क्षेत्र स्थापनालाई प्राथमिकतामा राखेर उद्योग मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको उल्लेख गर्दै उहाँले स्थानीयले जोतभोग गरिरहेको र बस्ती रहेको क्षेत्र छाडेर भए पनि औद्योगिक क्षेत्र निर्माणको काम थाल्ने तयारीमा रहेको बताउनुभयो। जसरी भए पनि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलाउने अर्थमन्त्री पौडेलको भनाइ छ।
त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट 1 किलोभन्दा धेरै सुनसहित एकजना पक्राउ परेका छन्। भन्सार कार्यालयले हिजो दुबई हुँदै नेपाल आएका चितवनका आशिष सुवेदीलाई 1 किलो 100 ग्राम सुनसहित पक्राउ गरेको हो। सुन जस्तै पहेँलो देखिने छाम्दा गिलो गिलो प्लास्टिकको विशेष भाँडोमा राखेर सुन ल्याएको पाइएको भन्सार कार्यालयले जनाएको छ। उनले सुन गोप्य अङ्गमा लुकाएर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भिजिट भिसामा दुबई गएका काम नपाएर फर्कने बेला अपरिचित व्यक्तिले यो सामान काठमाडौँ पुर्याएमा 10,000 रुपियाँ दिने आश्वासन दिएका र आफू भरिया मात्रै बनेको सुवेदीले बताएका विमानस्थल प्रमुख भन्सार अधिकृत ललिता गेवालीले जानकारी दिनुभयो। सुनको गुणस्तर र तौल यकिन गर्न भोलि आइतबार नेपाल राष्ट्र बैंकमा पठाउने पनि गेवालीले जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनको लागि बेला बेला रिपो र रिभर्स रिपो जारी गर्छ। कुनै पनि सम्पत्तिको तुरन्त खर्च वा भुक्तानी योग्य रकममा परिणत हुन सक्ने गुण वा क्षमता तरलता हो। बैंकिङ तथा वित्तीय क्षेत्रमा तरलतालाई तुरुन्त लगानी योग्य पुँजीका रूपमा पनि बुझिन्छ। बैंकिङ प्रणालीमा कहिले तरलता कम हुन्छ भने कहिले बढी। कम तरलताको स्थितिमा रिपो र बढी तरलताको स्थितिमा रिभर्स रिपो जारी गरिन्छ। रिभर्स रिपोको बारेमा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा बढी तरलताको स्थिति देखिएमा अल्पकालीन अवधिका लागि बढीमा 14 दिन तथा दीर्घकालीन अवधिका लागि बढीमा 6 महिनाको तरलता प्रशोचन अर्थात् ढुकुटीमा तान्न प्रयोग गर्ने उपकरण रिभर्स रिपो हो। यस उपकरणको निष्कासनका दिन बोल कबोलमा सफल बोलकर्ताको केन्द्रीय बैंकमा रहेको खाताबाट रकम झिकिने भएकाले तोकिएको समय अवधिका लागि तरलता प्रशोचन हुन्छ। यो उपकरणको बोल कबोलमा नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त र सम्झौता भएका क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन सक्छन् भने ब्याजदर बोल कबोलबाट निर्धारण हुन्छ। सहभागी बैंक तथा वित्तीय संस्था मध्ये सबैभन्दा कम ब्याजदर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखेर क्रमैसँग आह्वान रकमसम्म बाँडफाँड गरिन्छ। तरलता प्रशोचन गर्ने प्रयोजनार्थ प्रयोग हुने रिभर्स रिपो उपकरणको बोल कबोल आह्वान तथा निष्कासन गर्दा राष्ट्र बैंकले आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल धितो स्वरूप राख्नुपर्ने व्यवस्था छ।
नेपालमा अभिलेख भएका चराको प्रजाति संख्या 897 वटा पुगेको छ। मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा भेटिएसँगै चराका प्रजातिको संख्या 897 पुगेको नेपाल बर्ड रेकर्ड कमिटिका अध्यक्ष डाक्टर तुलसी सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार चराविद शङ्कर तिवारीले पदयात्राका क्रममा मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा फेला पार्नु भएको हो। वैज्ञानिक नाम टुरडुस नौमन्नी रहेको चराको नेपाली नाम नेपाल बर्ड रेकर्ड कमिटिले गेरु मुहार चाँचर राखेको छ। मूल रूपमा रुसमा आवासीय रूपमा पाइने र प्रजनन गर्ने यो चरा चीन, जापान, कोरिया, मङ्गोलिया र जापानमा पनि पाइन्छ। बसाई सराईको बेला यसले विशेष गरी मङ्गोलियाको बाटो प्रयोग गरेको पाइएको छ। यो चरा बसाई सर्ने क्रममा बाटो बिराएर नेपाल आएको हुन सक्ने नेपाल बर्ड रेकर्ड कमिटिका अध्यक्ष डाक्टर तुलसी सुवेदीले जानकारी दिनुभयो।
जीप दुर्घटनामा वडा अध्यक्षको ज्यान गएपछि रामेछापको गोकुलगंगा गाउँपालिकाले भोलि शोक बिदा दिएको छ। गाउँपालिकाले शोकपत्र जारी गर्दै भोलि गाउँपालिकाभर शोक बिदा दिएको जानकारी दिएको हो। हिजो काठमाडौँबाट गोकुलगंगातर्फ गुडिरहेको जीप दुर्घटना हुँदा गोकुलगंगा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेतसहित 5 जनाको ज्यान गएको थियो। जीप दुर्घटनामा परी वडा अध्यक्ष बस्नेतसहित गोकुलगंगा गाउँपालिका 5 की 30 वर्षीय कविता कार्की खड्का, कविताकी छोरी 7 वर्षकी स्वस्तिका, गोकुलगंगा 4 कै सबिना विक र गाडी चालक रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँका हिरा बहादुर कार्कीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
मुगुको सोरु गाउँपालिकाको विकट गाउँ लिब्रुमा पहिलो पटक गाडी पुग्दा त्यहाँका स्थानीय बासिन्दा खुसी भएका छन्। मुगु हुम्ला लिङ्क सडक अन्तर्गत सोरुको केन्द्र सोरुकोट मसिन मेला हुँदै लिब्रु सडकको ट्र्याक खुलेसँगै पहिलो पटक गाडी पुगेको हो। गाउँपालिकामा रहेका 11 वडाका 56 बस्तीमध्ये धेरैजसो वडा बस्तीमा सडक सञ्जाल जोडिएको छ। हरेक वडा बस्तीमा सडक जोड्ने लक्ष्य तथा उद्देश्य अनुसार 50 बस्तीमा सडक पुगेको र बाँकी रहेका बस्तीमा आउँदो वर्षसम्म सडक पुर्याउने लक्ष्य रहेको गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईले बताउनुभयो। सोरुकोट मसिना मेला हुँदै लिब्रु जोड्ने सडकले हुम्लाका सर्केगाडा, आदानचुली र चखेली गाउँपालिकाका नागरिकलाई पनि सहज हुने भएको छ।
नेपाल दर्पणमा रंगदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशका खबर। गुगलले आफ्नो डेटा सेन्टर सञ्चालन गर्न फिनल्यान्डमा 2 करोड 70 लाख युरोको जग्गा खरिद गरेको छ। सरकारको प्रेस विज्ञप्ति अनुसार गुगलले सन् 2011 देखि फिनल्यान्डमा डेटा सेन्टरहरू सञ्चालन गर्दै आएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिनल्यान्डमा गुगलले आफ्नो पहिलो डेटा सेन्टर सन् 2009मा बनाएको थियो। त्यहाँ अहिले झण्डै 400 पूर्णकालीन कर्मचारी कार्यरत छन्। सिन्हुवाका अनुसार यस वर्षको मे महिनामा अमेरिकी टेक कम्पनीले आफ्नो हमिना क्याम्पस विस्तार गर्न 1 अर्ब युरोको नयाँ लगानी घोषणा गरेको छ, जसले आउँदो 2 वर्षमा थप रोजगारी सिर्जना गर्ने अपेक्षा कम्पनीले गरेको छ।
सिरियाका विद्रोही समूहले दोस्रो ठूलो सहर अलेपोको धेरैसो भाग कब्जा गरेको छ। बुधबारदेखि सुरु भएको आक्रमणमा 20 जनाभन्दा धेरै सर्वसाधारणसहित 300 जनाभन्दा धेरै मारिएका र सहरको धेरै भाग विद्रोहीले कब्जा गरेको निगरानी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 2016मा राष्ट्रपति बशर अल असदको सेनाले परास्त गरे यता पहिलोपटक विद्रोहीहरू अलेपो पुगेका हुन्। अलेपोमा रहेको विमानस्थल र सहरतर्फ जाने सबै सडक बन्द गरेको सिरियाको सेनाले जनाएको छ। इस्लामिक लडाकु समूह ताहिर अल साम एसटीएस सम्बद्ध च्यानलमा पोस्ट गरिएका भिडियोहरूमा सहरमा विद्रोही लडाकुहरू देखिन्छन्। सन् 2011मा प्रजातन्त्र पक्षधर विरोध प्रदर्शनहरूमा सरकारले दमन गरेपछि सुरु भएको गृहयुद्धमा 5 लाखभन्दा धेरै मानिस मारिएका छन्। सन् 2020मा टर्की र सिरियाको प्रमुख सहयोगी रुसले युद्धविराम गराएसँगै लडाईँ कम भएको थियो।
अब खेल खबर। आजदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी खबर हामीले सुरुमै प्रस्तुत गरिसकेका छौँ। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर फुटबलमा आज 5वटा खेल हुँदैछन्। बेलुका 8:45 बजे वुल्भ्स र बर्नमाउथ, क्रिस्टल प्यालेस र न्यूक्यासल, नटिङहम फरेस्ट र इप्सविच टाउन तथा ब्रेन्टफोर्ड र लेस्टर सिटीले खेल्दैछन्। राति 11:15 बजे आर्सनल र वेस्ट ह्याम बीच खेल हुनेछ। प्रिमियर लिगमा आर्सनल 5औं र वेस्ट ह्याम चौथो स्थानमा छन्। लिभरपुल शीर्ष स्थानमा छ।
खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रंगदर्पण नेपाल प्रिमियर लिगका 8 टोलीलाई चिनाउने एन्थम गीतमा केन्द्रित छ। नेपाल प्रिमियर लिग एनपीएल आजदेखि सुरु भएको छ। दर्शकले भरिएको त्रिवी क्रिकेट मैदानमा ब्याट र बलको साथमा हुटिङसँगै टिमहरूका आआफ्नै मौलिक एन्थम गीत पनि गुन्जियो। विराटनगर किङ्सको एन्थम हिपहपको आकर्षक तालमा सजिएको छ, जसले विशेष गरी युवा पुस्तालाई केन्द्रमा राखेको छ। गायक कुशल पोखरेलको दमदार आवाजमा प्रस्तुत यो गीतले विराटनगरको गतिशीलता, ऊर्जा र विजयको अठोटलाई प्रभावकारी ढङ्गले अभिव्यक्त गरेको छ। गीत सुन्दा पूर्वेली फुर्ती र दबदबाको झल्को दिँदै मैदानमा उफ्रने र ताली बजाउने उत्साह जगाउँछ।
रेडी रेडी रेडी, सबैजना तयार छ, आयो पूर्वेली मैदानमा, सबैजना तयार छ, हामीले भनेपछि भइहाल्छ।
जनकपुर बोल्ट्सको एन्थम गीत मिथिलाको समृद्ध सांस्कृतिक धरोहर र बलियो आत्मविश्वासलाई झल्काउने शैलीमा तयार गरिएको छ। जनकपुर बोल्ट्सको मुटुको धड्कन नामक यो एन्थमले ऊर्जा, गर्व र उत्साहको अनुभव गराउँदै मधेसको पारम्परिक धुनलाई आधुनिक तालहरूसँग मिश्रण गरेर विशेष प्रभाव सिर्जना गरेको छ। गीतले मधेसको सांस्कृतिक रङलाई उजागर गर्दै जित्ने आत्मबलको भावना जागृत गरेको छ।
एलो मिथिला के शान बोले सारा रा रा रा, और मधेसी के जान बोले सारा रा रा रा, बउआ जितबे तू के ना बोले सारा रा रा रा, छै जनकपुर के सेना।
एक सिंगे गैडाको प्रतीक बोकेको चितवन राइनोजको एन्थमले चितवनको प्राकृतिक सौन्दर्य र शक्तिलाई दर्शाउँछ। यस गीतले चितवनको प्राकृतिक सुन्दरता र एक सिंगे गैडाको आत्मविश्वासलाई गहिरो रूपमा संयोजन गरेको छ। म्युजिक भिडियोमा चितवन राष्ट्रिय निकुञ्जका दृश्यहरू समेटिएका छन्, जसले दर्शकलाई प्राकृतिक वातावरणको गहन अनुभव प्रदान गर्दछ। एन्थमले विशेष गरी चितवन राइनोजको बलियो, शक्तिशाली र अपराजय भावनालाई प्रष्टसँग उजागर गर्दछ।
उफ्रियो फाल्यो डल्ला अगाडि, उछिट्यो हेर डन्डा पछाडि, खेल्दैछ गैडा खेल्दैछ गैडा, दम्ब देखाउँदै सबलाई तर्साउँदै।
आधुनिक रकतालमा गाइएको काठमाडौँ गोर्खाजको एन्थमले भने गोर्खाली वीरताको गौरव, हार्न नजान्ने मानसिकता र एकताको भावना समेटेको छ। यस एन्थमले काठमाडौँ गोर्खाहरूको मुटुको धड्कन र नेवारी समुदायको सांस्कृतिक धरोहरलाई सङ्गीतमा समेट्दै मौलिक वाद्यवादकको ताललाई सुरिलो ढङ्गले प्रस्तुत गरेको छ। गीतले गोर्खालीहरूको एकता, जोस र अदम्य भावना प्रवर्धन गर्दै खेलको प्रतिस्पर्धात्मक ऊर्जा र साहसको अभिव्यक्ति प्रदान गरेको छ। यस्तै लुम्बिनी लायन्सको एन्थम गीतले बुद्ध भूमिको शान्ति र लायन्सको शक्तिलाई प्रस्तुत गरेको छ। यस गीतमा लुम्बिनीको ऐतिहासिक महत्व र लायन्सको खेल भावना एकसाथ जोडिएको छ। आधुनिक सङ्गीतको रचनात्मकता मिश्रित लुम्बिनीको एन्थममा मादलको ताल र धुनले थप उत्साह र जोस भरिदिएको छ। यस गीतले साहस र सङ्घर्षको भावना उजागर गर्दै खेल मैदानमा प्रतिस्पर्धा र विजयको अठोट व्यक्त गरेको छ।
Rise, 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 Lions, roar, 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 Lions, rule, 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 Lions, Lumbini Lions.
पोखराको मनोरम दृश्य र प्राकृतिक सौन्दर्यलाई प्रस्तुत गर्दै पोखरा एभेन्जर्सको एन्थमले पोखराको साहसिक पक्षलाई उजागर गरेको छ। गीतमा पोखरा फेवातालको छाल र अन्नपूर्ण र माछापुच्छ्रे हिमालको भाव समेटिएको छ। म्युजिक भिडियोमा क्रिकेट खेल भइरहेको मैदान, दर्शकहरूले खेल हेरिरहेको दृश्य र खेलाडीहरूको उत्साहित अनुहार, झण्डा फहराइरहेका र नारा लगाइरहेका समर्थकहरूको दृश्य पनि समावेश गरिएको छ। एभेन्जर्स खेलाडीको उत्साह, जितको लालसा र समर्थकहरूको हर्षोल्लास गीतका शब्दमा समेटिएका छन्।
जोस छ, उमङ्ग छ, मेरो दिल छ पोखरामा, मेरो दिल छ पोखरामा, मेरो दिल छ पोखरामा, मेरो दिल छ पोखरामा।
कर्णालीको कठोर भूगोल र यहाँका बासिन्दाहरूको जीवनशैलीलाई प्रस्तुत गर्दै कर्णाली याक्सको एन्थमले कर्णालीको साहसिक पक्षलाई उजागर गरेको छ। यो गीतले कर्णालीको प्राकृतिक सौन्दर्य र विकटता पनि प्रस्तुत गर्छ, जसमा हिमाल, नदी र खोलाहरूको मनोरम दृश्य आँखा अघि उजागर हुन्छ। गीतमा कर्णालीको माटोको गौरव र क्रिकेट खेलका रोमाञ्चक क्षणहरूलाई शब्दमा उतारिएको छ। गीतले कर्णालीका लागि आशा र विश्वासको भावना प्रकट गर्छ, जहाँ टिमले आफ्नो लक्ष्य हासिल गर्ने विश्वास व्यक्त गरिएको छ।
चुरे हिमाल र राताल सिमीकोटमा रमाउँछौ, फर्केर कहिले हेर्दैनौ, हामी खेल्न आएका हौ। ए फोक्सुन्डोको फेदैमा सपना हाम्रो जारी छ, ए दुःख जति भए नि जित्नै हामीलाई प्यारो छ। ए आयो कर्णाली।
सुदूरपश्चिम रोयल्सको एन्थममा सुदूरको माटो, महाकाली नदी, चुरे पहाड र स्थानीय संस्कृतिलाई शब्दमा उतारिएको छ। मादल लगायत स्थानीय बाजा गाजा र नाचगानको समावेशले गीतलाई जीवन्त बनाएको छ। रोयल्सको एन्थममा मिठो लोक सङ्गीतको जादु भरिएको छ, जसले नेपालको सांस्कृतिक धरोहरलाई उजागर गर्दछ। नेपाल प्रिमियर लिगले यस्तो मञ्च प्रदान गरेको छ जहाँ सबै मिलेर क्रिकेटको उत्सव मनाउन सक्छौँ। यी 8 टिमका 8 एन्थम गीतहरूले नेपालको सांस्कृतिक विविधता र विभिन्न कुनामा बस्ने नेपालीको भावनाको प्रतिनिधित्व गर्छन्, जसले खेललाई रोमाञ्चक बनाउनुको साथै देशलाई एकताबद्ध पनि गरेको छ।
जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, यही हो पहिचान। मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
बहुप्रतीक्षित नेपाल प्रिमियर लिग एनपीएल सुरु। उद्घाटन खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले हरायो।
पालिका तहको रिक्त पदमा हुने उपचुनावको तयारी पूरा। 376 जना उम्मेद्वार प्रतिस्पर्धामा। चुनावलाई विश्वसनीय बनाउन आयोगको 3 बुँदे निर्देशन।
बीआरआई अन्तर्गतका योजना अनुदानमा अघि बढाउन चीन सकारात्मक रहेको परराष्ट्र मन्त्री राणाको भनाई। साझा सहमतिमा मात्रै अघि बढ्ने।
नेपालमा एचआईभी संक्रमण 91% घट्यो। संक्रमित मध्ये 87%ले औषधि खाइरहेका सरकारको दावी।
र फिनल्यान्डमा गुगलको डाटा सेन्टर विस्तार, 2 करोड 70 लाख युरोको जग्गा किन्यो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।
Isn't it amazing when the internet just works?